7. कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ।
अध्यक्ष जानकारी, अध्यक्ष बोल्दै हुनुहुन्छ।
कतिजना रे सर?
315।
315 जना केन्द्रीय सदस्य।
हजुर, यहाँ हस्ताक्षर 315 जना केन्द्रीय सदस्यले गर्नुभएको छ। कहिलेसम्म, भर्खरसम्म।
यो 315 भने के हो? यो केन्द्रीय समितिमा 2/3 हो।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको तेस्रो बैठक आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। 1. बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2. बैठकद्वारा स्थायी कमिटिद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3. पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटिका बैठकमा अध्यक्ष कमिटीद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4. बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको, ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। 6, कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। 7, कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारवाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटिको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटिको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9, कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिइएको छ। र 10, पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ।
केपी
अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ।
ओली नेतृत्वको सरकारले
भने यसको अर्थ अब दुई नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले।
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका।
तपाईँलाई आज बालुवाटारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसलाई के भन्नुहुन्छ?
म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन।
कतिजना सदस्यहरूको यहाँ?
हस्ताक्षर
आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रह्यो।
हस्ताक्षर त्यही छ।
कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने प्ले कार्ड बोकेर यति बेला भित्र केन्द्रीय कार्य समिति बैठक चलिरहेको छ, तपाईँ बाहिरपट्टि के सन्देश दिन खोज्नु भएको तपाईँले?
यो एउटा पार्टीको जीवनमा धक्का प्लेटहरू उतार चढावहरू हुन्छन्। यति हुँदाहुँदै पनि यो समूहले चाहिँ अलिकति कम्युनिस्ट विचारधारालाई अलि बढी बलियो गरी बोकोस् भन्ने एउटा कार्यकर्ता हिसाबले मेरो शुभेच्छा तथा चेतावनी हो।
यो समूहलाई मात्रै,
होइन सबै समूहलाई, तर यस
यो दुवै समूह एक हुनुपर्छ भन्ने तपाईँको दबाब हो कि होइन?
मेरो एकदम अझै पनि आज बिहानै मात्रै मैले घनश्याम कमरेड, विष्णु रिमाल कमरेड र विष्णु पौडेल कमरेडहरूलाई मैले मेसेज गरेको छु।
हजुर हजुर हजुर।
दुईजनाको मलाई जवाफ पनि आएको छ, छविलाल कमरेडको पनि जवाफ आएको छ कि मैले के भने अब दुईवटा मध्ये दुवै पक्ष एक्सट्रिममा नगइकन कुनै एक पक्षले अझै लस गरेर भए पनि यो पार्टी एकता जोगाउनुहोस् भन्ने चाहिँ मेरो युवा पुस्ताको तर्फबाट मेरो त्यो सुझाव छ।
जोगिन्छ जस्तो लाग्छ पार्टी एकता?
मलाई कता कता अझै जोगिन्छ जस्तो लाग्छ। अझै एक्सट्रिम फर्ममा, योभन्दा अझै एक्सट्रिम फर्ममा अब जाँदैनन् कि नेताहरू, त्यो महसुस गरे कि जस्तो लाग्छ मलाई।
कारण यता विभाजनको घोषणा हुनै लाग्दा तपाईँलाई एकता नै कायम हुन्छ भनेर विश्वास लाग्नु, तपाईँ नेकपाको इमान्दार कार्यकर्ता हो भन्ने कुराको पुष्टि त्यसैले गर्छ होइन?
मलाई एकदम हजुर हजुर,
नेताहरूले चाहिँ तपाईँको भावना अनुसार निर्णय गर्छन्, नेताहरूमा त्यो क्षमता छ?
नेताहरू सबैमा यो क्षमता छ र खास गरी अलिकति इगोको टसल भएको हिजोसम्म मेरो चाहिँ यो संसद विघटनको प्रस्तावसम्मलाई पनि एकले अर्कोलाई देखाएको घुर्की भन्ने मेरो आफ्नो अनुमान थियो, तर त्यो मेरो अनुमान त असफल भयो।
हजुर हजुर
तर अझै पनि फेरि नेताहरू खास गरी दोस्रो लेयरका नेताहरूलाई आफ्नो राजनीतिक भविष्यका सुरक्षितका लागि पनि पार्टी फुटेर सानो भयो भने त उनीहरूको पनि राजनीतिक भविष्य सुरक्षित छैन, सबै हार्ने नै हो।
हजुर हजुर हो।
त्यस कारण दोस्रो लेयरका नेताहरू अझै दौडधुप गर्छन् कि भन्ने मेरो अपेक्षा छ।
के कारणले पार्टी फुटको यो सङ्घारमा आइपुग्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा दुवै पक्षबाट अलिकति सावधानी अप्नाइएन, खास गरी सत्ता पक्षबाट थोरै सङ्गठनात्मक विधिहरूलाई उल्लङ्घन गर्ने प्रयासहरू भए अनि मुख्य चाहिँ त्यहीँबाट सुरुवात भएको।
हजुर।
त्यसपछि त्यो दुवैतर्फबाट धक्का प्लेटहरू को कम भन्ने, को भन्दा को कम भन्ने अर्थमा धक्ला धकेलहरू सुरु भयो, त्यही नै हो।
अब यसलाई दुर्घटनाबाट बचाउनका लागि दुवै टिमका शीर्ष नेतालाई तपाईँ एउटा इमान्दार कार्यकर्ता हुनुको नाताले तपाईँको सुझाव के छ?
दुवै पक्ष अब थप एक्सट्रिममा नगइकन एक एक कदम पछि हट्ने र कम्तीमा आज भोलिमै नयाँ कदम नरोकेर दोस्रो लेयरका नेताहरूलाई संवाद गर्न दिने हो भने चाहिँ यो रोकिन सक्छ, विघटन रोकिन सक्छ, पार्टी विघटन रोकिन सक्छ र एकता बच्न सक्छ।
हजुर। हजुरको शुभ नाम?
मेरो नाम किरण विक, म चाहिँ नेकपाको एकदम इमान्दार कार्यकर्ता तथा कम्युनिस्ट विचारधाराप्रति एकदम प्रतिबद्ध कार्यकर्ता।
हजुर हजुर। कुनै कुनै विभागीय जिम्मेवारीमा हुनुहुन्छ?
म अन्यराष्ट्रियमा छु, उत्पीडित कमिटीमा सदस्य छु।
अन्य राष्ट्रको के हुनुहुन्छ? सदस्य हुनुहुन्छ।
हजुर,
नेताहरूले इगोको कारणले गर्दा पार्टी विभाजनको श्रृङ्खलामा पुर्याए भन्ने पहिलो पटक सुन्दा मनमा ठेस लाग्यो कि लागेन?
एकदम मलाई ठ्याक्कै ठेस चाहिँ त्यति लागेन, किनभने श्रृङ्खलाबद्ध एकै चरणमा एकदम अचानक आएको होइन, श्रृङ्खलाबद्ध रूपमा आएको हुनाले म सुरुदेखि नै यस विषयमा अपडेट भएको हुनाले ठुलो झट्का भन्ने अर्थमा चाहिँ मलाई भएन।
हजुर। नेकपाका कार्यकर्ताहरू विचलित छन्, यसले चाहिँ सबैलाई दुखित तुल्यायो भन्ने किसिमको म्यासेज गइराखेको छ।
त्यो त एकदमै छ। यस कस्तो छ भने खास गरी नेकपाका कार्यकर्ताहरू चाहिँ माओवादीका पनि लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा प्रशिक्षित भएर आएको कार्यकर्ता हुन् भने एमालेमा पनि लामो समयसम्म कम्युनिस्ट विचारधारामै प्रशिक्षित भएर आएका म्याच्योर्ड, परिपक्व, प्रतिबद्ध कार्यकर्ता भएको हुनाले होइन, एउटा विशाल पार्टी फुट्दा त कार्यकर्ता त स्वाभाविक रूपले चिन्तित दुखित त छ नै।
हजुर हजुर। ती कार्यकर्तालाई तपाईँको सन्देश के छ? तपाईँ पनि आफू एउटा कार्यकर्ता हुनुहुन्छ।
अझै पनि ठाउँ ठाउँबाट एक एक पक्षीय आफ्नो नेतालाई समातेर अझै पनि सुझाव दियो। जसरी मैले बिहान चाहिँ मैले विभिन्न नेसनल लेभलका नेताहरूलाई एसएमएस गरेँ, त्यसरी नै भन्ने नै हो। अझै पनि शान्ति
एसएमएसको रिप्लाई के आयो?
मलाई घनश्याम कमरेडले चाहिँ फोन गरेर मैले अन्तिम समयसम्म ओली कमरेड, मैले यो 6 महिना 6-8 महिना ओली कमरेडसँग बसेर मैले जे जति गरेँ मैले उहाँलाई मात्र सहयोग गरेँ, तर अब मैले सहयोग गर्ने ठाउँ छैन भने।
भन्नुभयो।
अनि मैले चाहिँ अझै पनि कमरेड विष्णु कमरेड र विष्णु रिमाल कमरेडले चाहिँ मेसेज गरेर अनि छविलाल कमरेडलाई पनि मेसेज गरेर मलाई छविलाल कमरेडको रिप्लाई आयो मसँग छ।
रिप्लाई आयो उहाँहरूबाट? के आयो रिप्लाई, के आयो?
उहाँले चाहिँ नमस्ते किरण, म प्रयासरत छु, जे जति सम्भव छ म त्यो गरि नै रहेको छु, तिम्रो शुभेच्छाको लागि धन्यवाद भन्नुभयो।
हजुर।
अनि घनश्याम कमरेडले चाहिँ फोन गरेर चाहिँ म लागिराखेको छु, तर अब मैले नि यो 6-8 महिना चाहिँ मैले ओली कमरेडलाई मात्रै सहयोग गरेँ जस्तो मलाई लाग्यो, त्यति भन्नुभयो मलाई।
ए ए ए हस्, धन्यवाद।
हस्, thank you.